चारजना सभामुखज्यूलाई एकदम नजिकबाट हेरेँ। पहिलो सभामुख हुनुहुन्थ्यो दमननाथ ढुङ्गाना। उहाँको पालामा म भर्खरकै यङ नै भएँ नि, उहाँले मलाई वरिष्ठ संसद समीक्षकको रूपमा संसदको समीक्षा गर्न लगाउनुहुन्थ्यो र म संसदलाई एकदम गहिरो गरी नजिकबाट हेर्थेँ। म हरिहर बिरही, होमनाथ दाहाल लगायत, पछि होमनाथ दाहालजी सभापति हुनुभयो, उहाँकै टिममा म पत्रकार महासङ्घको महासचिव भएँ। त्यो बेला मैले संसदलाई समीक्षा गर्न नजिकबाट हेरेँ। त्यसपछि 51 सालको निर्वाचनमा मैले रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो सायद, उहाँलाई सभामुखको रूपमा हेरेँ। त्यसपछि 56 सालमा फेरि जितेर आउँदा तारानाथ राणाभाटजीलाई हेरेँ र पछि संसद पुनर्स्थापित भएर आउँदा सुभाषचन्द्र नेम्वाङलाई सभामुखको रूपमा हेरेँ। यसरी चारजना सभामुखलाई नजिकबाट हेर्दा दमनजीले भनेको एउटा सेन्टेन्स सम्झना आउँछ। संसद समीक्षा गर्दा उहाँले दिएको समयलाई पनि म ध्यान गर्थेँ, कुन वक्तालाई कति दिनुभयो भनेर। अनि नयाँ र कतिपय पुराना सांसदहरूले नि बोलिरहेको उहाँले 3 गुणा समय दिनुभयो। अनि मैले पछि गएर उहाँको कक्षामा गएर सोधेँ, यो 3 गुणा समय किन दिएको भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, संसदमा राष्ट्रिय महत्त्वका संवेदनशील विषयहरू आउँदा रघुजी म घडी होइन विषय हेर्छु। सभामुख महोदय, मेरो पनि आज सभामुखज्यूलाई विशेष आग्रह छ, मैले बोलिरहेको विषयलाई टुङ्ग्याउन पाऊँ, सभामुखको नजर घडीतिर नजाओस्, विषयतिर जाओस्।